नमस्ते, गुड मर्निङ सम्पूर्णमा। आज म यहाँहरूमाझ युनिट 6 लिएर उपस्थित भएको छु। माइक्रोसफ्ट वर्ड अन्तर्गतको हामी होम मेनुमै छौँ अहिलेसम्म। हामीले मिनिमाइज, म्याक्सिमाइज, क्लोज, त्यस पछाडि यो जुमहरूको काम, प्रिन्ट लेआउटको काम के हो भनेर छलफल गरिसकेका छौँ। अनि मैले तपाईँलाई यो देब्रेपट्टिको तल कर्नरमा पेज नम्बर 1 अफ 2 भनेर भनेको थिएँ, त्यहाँ भिडियो अड्किएको थियो प्राविधिक कठिनाइवश। भिडियो अड्किए तापनि म यहाँहरूलाई के जानकारी गराउँदछु भने अर्को युनिटमा यहाँहरूलाई जहाँबाट अन्त्य भएको छ त्यहीँबाटै सुरु गर्नेछु भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ तपाईँले पेजमा देख्नुहुन्छ 1, तपाईँ अहिले पेज नम्बर 1 मा हुनुहुन्छ अनि त्यसको मतलब अफ 2 भनेको चाहिँ दुईवटा पेज छ, तपाईँको अर्को नेक्स्ट पेज पनि छ। तपाईँले जति यहाँबाट लेख्दै जानुहुन्छ मुनि त्यति पेज अटोमेटिकली क्रिएट हुँदै जान्छ माइक्रोसफ्ट वर्डमा, कुनै समस्या छैन। यहाँ अर्को पेजको लागि तपाईँले अर्को फाइल बनाइरहनु आवश्यक छैन। अब तपाईँले त्यहाँदेखि ओरतिर हेर्नुहुन्छ, अहिले 2 अफ 2 आयो, तपाईँ पेज नम्बर 2 मा हुनुहुन्छ भन्ने जानकारी हो। अब तपाईँको जम्मा वर्डहरू चाहिँ 601 वर्ड भनेको यो 1, यो 2 गरेर यो 3 गरेर तपाईँको 601 वर्ड चाहिँ तपाईँले लेख्नु भएको छ। अनि ल्याङ्ग्वेज चाहिँ तपाईँले इङ्ग्लिस युज गरिराख्नु भएको छ भन्ने नै हो। अब कुन ल्याङ्ग्वेज युज गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हुन्छ। यहाँ तपाईँले क्लिक गरेर चाहिँ तपाईँले आवश्यकता अनुसार कुन ल्याङ्ग्वेज युज गर्ने हो होइन, जस्तो सामान्यतया चाहिँ इङ्ग्लिस युएस युनाइटेड स्टेट नै प्रयोग गर्ने गरिन्छ। अब तपाईँले युनाइटेड किङडमको पनि प्रयोग गर्न सक्नुहुन्छ वर्डमा। यसरी चुज गर्न सक्नुहुन्छ। ठिक छ, ओके गरिदिउँ। अहिले तपाईँको English United Kingdom UK English यहाँ डिक्सनरी युज भइसकेको छ तपाईँको माइक्रोसफ्ट वर्डमा। तपाईँले यहीँबाट पनि सेभ गर्न सक्नुहुन्छ बेला बेला। अब तपाईँलाई मैले अस्ति होम मेनुको बारेमा पढाउँदा पढाउँदै केही छुटेका र अलिकति भित्र रहेका कुराहरू बताउन बाँकी नै छ, म त्यो बताउने छु। जस्तो तपाईँले यसलाई फन्ट साइजलाई, यो प्याराग्राफलाई फन्ट साइज बढाउन या घटाउन त यसले जान्नुहुन्छ अथवा यहाँभित्रबाट चुज गर्न सक्नुहुन्छ, त्यो कुरा हामीले अस्ति पनि सिकिसकेका छौँ। तर त्यहाँभित्र गएर तपाईँले जस्तो यहाँ फन्ट 14 एन्ड 16 छ, 15 त छैन, त्यसैले तपाईँले फन्ट 15 बनाउनु पर्यो, फन्ट साइज 15 बनाउनु पर्यो भने चाहिँ जुन प्याराग्राफलाई तपाईँले फन्ट साइज 15 बनाउनु पर्ने हो त्यसलाई सेलेक्ट त गर्नै पर्यो। अनि माथि गएर तपाईँले यो फन्ट साइजलाई पनि फेरि पुनः सेलेक्ट गर्नुहोस्, क्लिक गरेर 16लाई पनि सेलेक्ट भयो। अब तपाईँले किबोर्डमा 15 1 5 लेखेर किबोर्डमा इन्टर दबाइदिनुहोस्। अब चाहिँ तपाईँको यो फन्ट साइज चाहिँ 15 भइसकेको छ। भनेपछि अस्ति छुटेको कुरा हो साथीहरू यो। अब यहाँ चाहिँ तपाईँले फन्ट साइजहरू 72 सम्म देख्नुहुन्छ, तर आवश्यकता अनुसार चाहिँ तपाईँले फन्ट साइजलाई धेरै नै ठुलो पनि बनाउन सक्नुहुन्छ। अहिले फन्ट साइज यो 200 फन्ट साइज बनाउनु भएको छ, यो तपाईँले बढाउँदै लानुहोस् कतिसम्म बढ्छ। 500 लेखिदिउँ, के भन्छ यसले हेरौँ। यो 500 साइज पनि भएको छ, सेलेक्ट नहटाउनुहोस्, सेलेक्ट गर्नलाई अप्ठ्यारो हुन्छ। 600 गरी हेरौँ, 600 पनि भयो। 1000 गरी हेरौँ, 1000 पनि भयो। 1001 गरी हेरौँ, त्यो पनि भयो। 5000 गरी हेर्नुहोस्। अब यसले के भन्यो भने तपाईँले यहाँ एउटा माइक्रोसफ्ट वर्डले तपाईँलाई डायलग बक्स दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ the number must be between 1 and 1638 भनेपछि तपाईँले 1638 साइजभन्दा ठुलो बनाउन सक्नुहुन्न भन्ने जानकारी हो। तपाईँले फेरि अब 15 15 गरेर इन्टर गरिदिनुहोस्। यो फन्ट साइज सेलेक्ट गरिराखेको थियौँ हामीले, फन्ट साइज 15 नै भयो। त्यस्तै तपाईँले कुन फन्ट लेख्दै हुनुहुन्छ भन्ने कुरा त यहाँ छ, फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले आवश्यकता अनुसार। विभिन्न खालको फन्टहरू छ, डिजाइनिङ फन्टहरू पनि छन् यहाँनिर, कर्सिभ फन्टहरू, आवश्यकता अनुसार तपाईँले फन्टलाई पनि चेन्ज गर्न सक्नुहुन्छ त्यसरी नै। अब यहाँ नेपाली फन्टहरू पनि देख्नुहुन्छ तपाईँले त्यहाँनिर, यो एचबत भन्ने नेपाली फन्ट हो।
तर अब तपाईँले नेपाली इङ्ग्लिसमा लेख्नु भएकोले इङ्ग्लिस देखिरहेछ। मेरो नाम इमेज हो, यसरी तपाईँले लेख्न सक्नुहुन्छ आवश्यकता अनुसार। फेरि सेलेक्ट गर्नुहोस्, सिधै माथि गएर तपाईँले TIM times new Roman लेखेर इन्टर गर्नुभयो भने फन्ट डाइरेक्ट पनि चेन्ज हुन्छ। यो चाहिँ तपाईँले प्रीति फन्टमा लेख्नुभएको थियो, त्यसैले फन्ट पनि त्यसरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तो अन्डरलाइनहरू पनि भित्रभित्र तपाईँले विभिन्न खालको अन्डरलाइनहरू भेट्नुहुन्छ, अन्डरलाइनको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। मैले पहिलो दिन पनि भनेको थिएँ। त्यस्तै यहाँनिर सेभ बाहिरबाट निस्केको छ अनि अन्डु एन्ड रिडु, जस्तो तपाईँले बाइचान्स प्याराग्राफ डिजाइन गर्दा गर्दै बाइचान्स झुकेर ब्याक स्पेस अथवा इन्टर अथवा डिलिट हान्नुभयो भने त लेखेको कुरा त गयो। तपाईँले यहाँबाट अन्डु गर्न त सक्नुहुन्छ, यसरी मैले अघि पनि अस्ति पनि सिकाएको छु। तर त्यो यदि अन्डु छैन भने चाहिँ तपाईँले भित्र गएर यहाँबाट निकाल्न सक्नुहुन्छ। जस्तो अन्डु हराएको छ त्यस्तै अन्डु हट्यो, यसरी ल्याउन सक्नुहुन्छ। यो सेभ, ओपन, न्यू अरू पनि ल्याउन सक्नुहुन्छ तपाईँले। जस्तो ओपन, यहाँ ओपन फोल्डरहरू ओपन, डाइरेक्ट फोल्डर ओपन गरेर यहाँबाट फाइलहरू तपाईँले डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ। त्यसैले यहाँ आवश्यकता अनुसार तपाईँलाई चाहिएको मेनुहरू निकाल्न सक्नुहुन्छ। ल त साथीहरू, अब हामी अर्को युनिटमा चाहिँ इन्सर्ट मेनुतिर जानेछौँ र इन्सर्टका केही महत्त्वपूर्ण कामहरू हामी सिक्ने नै छौँ। आजलाई भने म बिदा चाहन्छु। हस्त धन्यवाद।